अत्याचार भयो यो, अत्याचार यो, हेत्तेरिका जहाँ पाए बिचमा बसेको छ, माया छ यार, यार अत्याचार भयो। ल यस्तो पनि हुन्छ। बाइकमा जान्छौँ, त्यस पछाडि हामी साझा बसमा जो पनि चढ्दछ, बसभित्रको पनि देखाउँछ है त। अब यसरी बोक्नु पर्यो नि, अब छोरीलाई यसरी बोक्नु पर्यो, हराउँछ कि के गर्नु? भिड तुफान भिड। मेरो न्यू ब्लगमा तपाईँहरूलाई स्वागत छ है त। आज चाहिँ म बिहानै उठेँ होइन, बिहानै उठेर नुहाइधुवाइ गरेँ। आज चाहिँ हामी सालीनदि जाने भन्ने तयारीमा छौँ। म चाहिँ बिहानै उठिसकेर नुहाइधुवाइ गरिसकेँ, अब लुगासुगा पनि लगाइसकेँ। बिहानको 7 बजिसकेको छ। अब हामी रेडी हुँदैछौँ। यता छोरी श्रीमती पनि रेडी हुँदैछन्। अब हामी सालीनदीको लागि हामी हिँड्छौँ है त। अनि सबै भिडियोहरू, बाँकी भिडियोहरू, बाँकी रमाइलो पलहरू म यही भिडियोमा सम्पूर्ण कुराहरू देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। फाइनली साथीहरू, अब हामी चाहिँ लाग्न आँट्यौँ होइन। अब हामी यहाँदेखि त्यहाँ चोकसम्म चाहिँ हामी बाइकमा जान्छौँ। त्यस पछाडि हामी साझा बसमा जो पनि चढ्दछ, बसभित्रको पनि देखाउँछ है त। श्रीमती, छोरी हामी कहाँ हिँड्न आँटेको? कहाँ हिँड्न आँटेको छोरो? ल let's see साथीहरू है त, यस्तो दामी दामी सिनहरू देखाउँछ है। साझा बसमा जो पनि चढ्दछ। फाइनली हामी चाहिँ अब सालीनदीतिर बसको यात्रामा हामी लागिसकेको छौँ। अब हामी भान्जा हामी चट्टसँगले क्लियरै आएन, के भएको? अब हामी सालीनदि पुगेर चाहिँ सम्पूर्ण कुराहरू गरिन्छ। कहाँ हिँड्नुभयो भिनाजु?
सालीनदि आज शनिबार लास्ट हो। भिड साली नदीको बसमा जाँदैछौँ हामी।
फाइनल्ली अब हामी चाहिँ यहाँ आइसक्यौँ। यहाँदेखि अगाडि चाहिँ गाडी जान दिँदैन रहेछ। मन्दिरको लागि हामी हिँड्न आँटेको है। यहाँदेखि अगाडि चाहिँ गाडी जान दिँदैन रहेछ। हामी चाहिँ यहाँदेखि चाहिँ सबै गाडीहरूलाई चाहिँ यहाँनिर रोक्दो रहेछ होइन। हामी चाहिँ यहाँनिर आइसक्यौँ, गाडी रोक्दो रहेछ। अब यहाँबाट हाम्रो हिँडाइ मचिन्छ है। टक्क हिँड्दै हिँड्दै आज चाहिँ छिर्नको लागि एकदमै गाह्रो जस्तो छ है। पुरा एकदमै भिड, तुफान भिड रहेछ है, सकिँदैन जस्तो छ यार। आमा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  यार, यो भिडलाई कसरी छिचोर्ने हो? हराउँछ है, हराउँछ है। खोइ दिदीहरू
त्यही त, दिदीहरू चाहिँ कहाँ जानुभयो?
छैन, मान्छे छुटिसक्यो, मान्छे छुटिसक्यो अब है। ओ my God, भिड।
अगाडि त जानुभएको छैन होला दिदीहरू।
यो भिडमा है मान्छे हराउने ओर्ने हेत्तेरिका यार, तुफान हुनेछ आज। कहाँ गयो गयो यार, हरायो यार दिदीहरू। दिदी भिनाजु भान्जा 3जना 4जना हराइसक्यो यार। कहाँ हरायो हरायो यार। आज अन्तिम शनिबार, अन्तिम शनिबार, अन्तिम शनिबार भएर पनि होला है आज एकदमै धेरै भिड छ आज है। सायद यो पुसको अन्तिम शनिबार भएको कारणले गर्दाखेरि पनि होला होइन। यति भिड छ, यति भिड छ, यति भिड छ, कुरै नगर्नु। यहाँनिर मान्छे हराउने सम्भावना अत्याधिक छ। अब यहाँदेखि भिड अझै 10 मिनट चान्चुन हिँड्नुपर्ने हुन्छ।
हामी त्यहाँ पुग्नुपर्ने हुन्छ। यति मान्छे, यति भिड है, आमामामा। शनिबार भएको कारणले गर्दाखेरि पनि होला क्या। Oh my God. यो भिडलाई कसरी क्रस गर्ने होला क्या? यस्तो भिड छ, यो भिडलाई कसरी क्रस गर्ने है? बच्चा लिएर आएको, बच्चा चाहिँ डर पुरै जाम लाग्यो यहाँनिर। यसरी बोक्नु पर्यो नि, अब छोरीलाई यसरी बोक्नु पर्यो, हराउँछ कि के गर्नु? भिड तुफान भिड छ, उत्पात यस्तो भिड छ, यस्तो भिड छ, यस्तो भिड छ। छोरीलाई बोकेको छु। ल सालीनदी दर्शन गर्न आउँदाखेरि ज्यानै जोगाउन गाह्रो पर्ला जस्तो छ यार, ज्यान जोगाउन गाह्रो पर्यो। कहिले पुग्ने त्यहाँ? ओ my God, के हो यो भिड? नहालिन छोरी त, छोड, म बोकिरहेको छु त तिमीलाई, किन डराएको? तिमी चाहिँ मलाई पक्रेर बस न छोरी, आऊ। किन डराएको तिमी? किन डराएको भन त? डर लाग्यो?
उनीहरू त अगाडि पुगिसके।
भेट भइहाल्छ नि। नसकेला जस्तो छ यार, पुग्नै सकिँदैन जस्तो छ। यो भिडमा कसरी छिचोल्ने होला यार, सकिँदैन जस्तो छ। फर्क्यौँ होला हौ, फर्क्यौँ। यो के को भिड हो यो यत्रो? आमामामामामामामामा, हे प्रभु ईश्वर। ल बल्ल बल्ल यहाँ आइपुग्यो यार। हे ईश्वर, हे भगवान्, बल्ल बल्ल आइपुग्यो यहाँ। फाइनली त्यो भिडबाट यहाँसम्म आउन चाहिँ यस्तो गाह्रो पऱ्यो होइन, यस्तो गाह्रो पऱ्यो है, यस्तो गाह्रो पऱ्यो। अहिले चाहिँ होइन, त्यहाँबाट हेर्नु त भिड, त्यहाँ कस्तो भिड छ। ओ my God, भिड विशेष चाहिँ यहाँनिर त्यो नुहाउनको लागि आउँछन् होइन, यस्तो भिड। आमामामामामा, आधी घन्टा 45 मिनट, आधी घन्टा 45 मिनट लाग्यो त्यहाँबाट यहाँ आउन, त्यो भिडबाट यहाँ आउन। मान्छे तिचातिस, मारामार, पेलमपाल, जय नेपाल, ए के के भयो, के के भयो। आज चाहिँ विशेष लास्ट स्याटरडे भएर पनि होला होइन, मान्छेहरू यति भिडभाड, यति भिडभाड रहेछ है। तर पनि जसो तसो जसो तसो यो एरिया चाहिँ दर्शन गरियो। अब बाँकी रह्यो यो एरिया दर्शन गर्नुपर्ने छ। अब हेरौँ कसरी सकिन्छ कि सकिँदैन। भिड एकदम धेरै भिड छ। थाकिसक्यो, भोक लागिसक्यो, ओभर भोक लागिसक्यो। हामी चाहिँ यहाँनिर गोमाको होइन, त्यो गोमाको घर भन्छ नि, श्री स्वस्थानी व्रतको कथामा चाहिँ आउँछ नि गोमा, उहाँको घर कुटी भनौँ न भनेर चिनिन्छ यसलाई चाहिँ। अब हामी एकचोटि हेर्छौँ टक्क। यो चन्द्रावती रुख यो जस्तो थियो म पहिला आउँदाखेरि, यो पहिला आउँदा म जस्तो थियो यस्तै छ अहिले पनि, यस्तै, यस्तोको यस्तै होइन। गोमाको कुटी। यो चाहिँ हाम्रो गोमादेवीको कुटी हो, यहाँ बस्थिन् रे हाम्रो गोमादेवी। जुजु धौ चटपटे। हाम्रो चाहिँ अहिले चाहिँ हल्का रेस्ट टाइम छ, यता बदाम सदाम खानेकुरा यताउता। हामी चाहिँ यहाँनिर हल्का खाजा खाइरहेको छौँ। लास्ट पिरो, पिरोलाई दहीले काट्छ, चट्ट दही खाइँदैछ। भिनाजु कस्तो भइरहेछ?
चटपटे बदम कुवा।
हजुर अरिजित सिंहै देखिन्छ हौ अजितलाई त यार। ह्याट मिठो हुन्छ। 60 रुपियाँ पऱ्यो। फाइनली अब चाहिँ हाम्रो मन्दिर दर्शन सर्शन, साली नदीको पूजा सुजा सबै कुराहरू भइसक्यो। अब हामी घर फर्किने क्रममा छौँ। अब घर फर्किँदैछौँ। यहाँ चाहिँ घोडाहरू पनि रहेछ, घोडा राइड पनि रहेछ यहाँनिर। अत्याचार भयो यो, अत्याचार यो। हेत्तेरिका, जहाँ पाए बिचमा बसेको छ, माया छ यार, यार अत्याचार भयो यो। ल यस्तो पनि हुन्छ। फाइनली हामी चाहिँ अब फर्किने क्रममा छौँ। हामी चाहिँ फर्किसकेको छौँ। हामी चाहिँ लाग्यौँ अब। हेर त यहाँ हनुमान भएको छ। यहाँ पनि एसटिभीको खबरको मान्छेलाई ल्याएर चाहिँ यो यसको मुकुट उतार्न लाउनु पर्ने हो। अहिले अब खाना खान टक्कसँगले खाना खान थाल्यो। साँखुको अर्ग्यानिक, साँखुको अर्ग्यानिक। कस्तो छ भिनाजु? यति खायो खाना, यति खायो कि तिनचोटि थपेछ, तिनचोटि थपेछ। फाइनली गाडी चढिसक्यो, अब घर फर्किने क्रममा छौँ।
तल पुगे गाडी यस्तो भएर टाढो गएर फेरि बस पार्कबाट आउँछ कि।
छोरी कस्तो भयो आज? बाख्राको खोर हो कि बाख्रा खाँदेको हो कि के हो यार? बाफ्रे यार, मान्छे भगवान्।
चित्त त दुखिहाल्छ नि अहिलेको यस्तो महँगो मेरो 1 लाखको 1 तोलाको
यो बिजोग यहाँको लास्ट बिजोग, यस्तो बिजोग।
1 तोलाको सिक्री जोड्यो त्यसको भरोसामा पनि।
30 जना आँट्नेमा लगभग 100 जना छ यार।
म चाहिँ है टप एउटा टप चाहिँ लगाएँ होइन, अनि गला सिक्री चाहिँ फुत्त फुकालेर फुत्त फालिदिएर त्यो राख्ने ठाउँमा फालिदिएर अनि हिँडेँ कि हिँड्ने बेलामा आज कहाँ जान्छु भनेर हिँडेको थिएँ, लगाएको सिक्री फुकालेर फालिदिएर।
ल कसरी सक्ने, कसरी हिँड्ने? बसमा हिँड्न सकिन्छ र? बसमा हिँड्न सकिन्छ। फाइनली साथीहरू अब चाहिँ घर आइपुगेँ होइन। कस्तो लाग्यो साली नदीको मेरो भिडियो, मेरो सानो प्रयास होइन? यदि तपाईँहरूलाई मन पर्यो एटलिस्ट भने मेरो भिडियोलाई लाइक होइन, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।